हजुरहरू आउन सक्नुहुन्छ, सबैजना पाल्न सक्नुहुन्छ, दर्शन गरिदिनुहोस्, भगवान्को आशीर्वाद प्राप्त हुन्छ सबैलाई। आइदिनु होला सबैजना, मेरो पनि आग्रह छ।
नमस्ते सबैजनालाई, हाम्रो भिनाजुको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, ट्याग लाएर
ल फुल्ली सपोर्ट पाउने भइसकेँ मैले चाहिँ होइन। अब यहाँ सबैले सपोर्ट मिलाएको छ।
ट्याप लाएर।
ल अब एउटा गीत पनि गाउने हो कि, ल
यसको कपालै छैन क्या भाइ।
यो बाबुको गीत सुनौँ न। बाबुले हट भएर भन्दा ल तिमी भन्ने हो कि?
हट भएर भन्नु न, भन त बाबु, हट भएर भन त। बाबुले गीत गाउँछ, आउँछ बाबुलाई गाउ।
ए बाबुले चाहिँ गीत गाउँछ, गीत गाउँछ, ल गीत गाउँछु ल।
हट भएर भन, पानी भएर।
हट भएर भन त, पानी पर्यो ल भन त।
नहोला नि।
लगाइ ठ्याक्कै म लोकेसनमा आइसकेको छु होइन। के त भन्दा चाहिँ यहाँ बुवाहरूले चाहिँ एउटा मन्दिर बनाउनु भएको छ होइन। तपाईँहरूलाई मन्दिर भ्रमण गराउँछु। यदि तपाईँहरू लालबन्दीबाट नजिकैबाट सर्लाहीबाट हेर्दै हुनुहुन्छ भने 15, 16, 17 गते यहाँ चाहिँ प्राण प्रतिष्ठा भइरहेको छ। सबैजना उपस्थित भइदिनु होला र मन्दिरको शोभा बढाइदिनु होला होइन। सबैजना चाहिँ प्राण प्रतिष्ठामा अब सबैजनालाई चुले निम्तो भन्न चाहन्छु होइन। मन्दिर चाहिँ तपाईँलाई म देखाउँछु। सिताराम मन्दिर हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ सिताराम। यो तपाईँ भर्खर बन्दै गरेको हो, भर्खर प्राण प्रतिष्ठा भइरहेको छ। तपाईँलाई म भित्र लगेर सबै देखाउँछु होइन, सबै हेर्नु होला। प्राण प्रतिष्ठा भइसकेको छैन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले भित्र चाहिँ देख्न सक्नुहुन्न होइन। लगाइ चाहिँ आन्टीले चाहिँ अब तपाईँ यहाँको चाहिँ थोरै बारेमा चाहिँ इन्ट्रोड्युस गराइदिनुहुन्छ होइन, के के हो, अब कसरी बनाउनु भयो होइन, सबै कुरा भनिदिनुहुन्छ, यसो हेरिदिनु होला है त। आन्टी नमस्ते।
नमस्ते, म विष्णुप्रसाद खतिवडाको नातिनी बुहारी, कान्छो छोरा ईश्वरी प्रसाद खतिवडाको छोरा विदुल कुमार खतिवडाको श्रीमती।
हजुर
हामी यहाँ विष्णुप्रसाद खतिवडाको नातिनी बुहारी।
हजुर
उहाँ विष्णुप्रसाद खतिवडाले हामीले लाल्बन्दि नगरपालिकामा यो जग्गा प्रदान गर्नुभएको थियो सिताराम मन्दिर निर्माणार्थ। यहाँ सानो मन्दिर थियो, भत्किसकेको थियो है। त्यो मन्दिर अब भनौँ न जीर्ण अवस्थामा पुगिसकेको थियो। त्यो मन्दिरलाई हामीले फेरि जीर्णोद्धार गरेर यतिको गऱ्यौँ, यतिको मन्दिर बनायौँ। अब सबैजनाको सरसहयोगमा भनौँ न अब लाल्बन्दि नगरपालिका प्रदेश 2 नम्बर प्रदेश सबैको लाल्बन्दि नगरवासीहरूको सरसहयोगमा हामीले यो मन्दिर यतिकोसम्म गऱ्यौँ।
हजुर
अब सबैजना अब सर्लाही जिल्लाकै नमुना मन्दिर भन्छन् यसलाई भन्न चाहिँ है। अब हाम्रो विचारमा पनि त्यस्तै लाग्छ। निकै दुःख कष्टका साथ हामीले यो मन्दिर निर्माण गऱ्यौँ। अब कति विघ्न बाधाहरू पनि आए, अब मान्छेले अनेक कुराहरू गरे, तर ती सबै कुराहरूलाई एकातिर पन्छाएर हामीले अब सुरुवात आँट गऱ्यौँ भनौँ न। भगवान्को आशीर्वाद, पितृको आशीर्वाद, सम्पूर्ण कुराहरूको आशीर्वादका साथ हामीले यो मन्दिर आँट गरेका थियौँ। भगवान्ले त आँट म पुर्याउँछु भन्नुहुन्छ, सायद त्यही भएर पनि होला आशीर्वाद लाग्यो पितृ भगवान् सबै कुराको आशीर्वादहरू लागेर हामीले मन्दिर यतिसम्म बनायौँ। अब यो आउँदो वैशाख 15, 16 र 17 गते यो मूर्तिको प्राण प्रतिष्ठा छ है। यो मन्दिर प्राण प्रतिष्ठा, यो मन्दिर हेर्नुहोस्, त्यो सबै यो काठमाडौँबाट ल्याएको हामीले। यो डाँची इँटा, भक्तपुरे इँटा, यो इँटाको एउटा एउटा म्याटेरियल, मन्दिरको एउटा एउटा म्याटेरियलहरू सबै काठमाडौँ भक्तपुरबाट आएछ।
हजुर।
यो बनाउने मिस्त्री पनि काठमाडौँबाट आएको, सबै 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 भक्तपुर, भक्तपुरे डिजाइन हजुर सबै।
ए यो जति पनि यो डिजाइन गरेछ सबै काठमाडौँ। हजुर हजुर।
यो हेर्नुहोस् है, यो गणेश मन्दिर है, यो एउटा एउटा के एउटा इँटा, माटो, ढुङ्गा, बालुवा सबै यो यसमा चाहिने सबै काठमाडौँ।
ए
यो देवीको मन्दिर हामी सबै यो काठमाडौँबाट ल्याएको, सबै बनाएको।
ए फर्स्टमा ढोकाबाट छिर्ने बित्तिकै गणेशको मन्दिर,
हजुर होइन, ढोकाबाट छिर्ने बित्तिकै हाम्रो हजुरबुवा विष्णुप्रसाद खतिवडाको शालिग,
विष्णुप्रसाद खतिवडाको शालिग, जग्गा चाहिँ उहाँले नै प्रदान गर्नुभएको।
त्यसपछि उहाँले प्रदान गर्नुभएको सबैभन्दा ठुलो भूमिका चाहिँ उहाँकै छ। उहाँले जग्गा दिनुभएर त हामीले बनाउन सक्यौँ त होइन, नभए जग्गा पनि हामीले गरेर मन्दिर बनाउन त हामी सामर्थ्यै छैन नि हाम्रो।
ए हजुर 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 हजुर
भनेपछि अनि गणेशको मन्दिर, त्यसपछि दुर्गा शिवको मन्दिर, मूर्ति भाटामा दुर्गाको मूर्ति हुनैपर्छ अरे, अनि दुर्गाको मूर्ति हो।
हजुर हजुर।
त्यसपछि गणेशजी, नन्दी, शिवजीको वाहन नन्दी है, हामीले छोपेर राखेका छौँ।
ए
यहाँ पछि प्रतिष्ठा गरेर खोलिन्छ।
यो प्राण प्रतिष्ठा भएपछि मात्रै यो बल्ल खोलिन्छ होइन?
शिवजीको मन्दिर
ए तुलसी भइहाल्यो अहिले चाहिँ।
है। यो चाहिँ सबै भक्तपुरे, सबै भक्तपुरे डिजाइन, सानो मिनी पशुपति, यो मिनी पशुपति भन्छन् सबैले।
हजुर हजुर। जति पनि डिजाइन गरेको सबै काठमाडौँमा डिजाइन गरेको।
सबै काठमाडौँ, यो झाल ढोका सबै काठमाडौँबाटै आएको हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ कति मजाको, कति राम्रो छ भने होइन।
सबै राम्रो छ।
तपाईँहरूले बुट्टाहरू हेर्नु न होइन, काठमाडौँको मन्दिरहरूमा त्यस्तो देखिने बुट्टाहरू टक्कै तपाईँहरूले यहाँ भेट्न सक्नुहुन्छ होइन।
तपाईँहरू नजिकै हुनुहुन्छ भने अब सर्लाहीभरिको मान्छेहरू
ढुङ्गे धारा ल हेर्नुहोस् कस्तो राम्रो छ ढुङ्गे धारा।
हजुर तपाईँहरू आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। 15 र 16, 17 गते 3 दिन यहाँ प्राण प्रतिष्ठाको काम हुनेछ। हजुर, यो चाहिँ आन्टी ढुङ्गे धारा, यो ढुङ्गे धारा तपाईँहरू गेटकै छेउमा तपाईँहरू ढुङ्गे धारा देख्न सक्नुहुन्छ। यो धारा हो, अहिले चाहिँ पानी छैन, सञ्चालन गरेको छैन, पछि सबै हुनेछ। अनि त्यसपछि आन्टी यता भित्रपट्टि
सिताराम मन्दिर मेन हाम्रो मन्दिर चाहिँ सिताराम मन्दिर नै हो यो।
हजुर
हजुरबुवा सिताराम रामानन्द वैष्णव हुनुभएको भएर उहाँको मेन आस्था सीतारामप्रति भएको भएर मेन चाहिँ यहाँको सिताराम मन्दिर हो होइन। हामी सिताराम मन्दिर, यो चाहिँ हनुमानजी छोपेर राखेको छौँ हामीले।
हजुर, यो हनुमानजीको मन्दिर। ए यहाँ पनि कति राम्रो, आहा कस्तो राम्रो छ क्या। तर अहिले चाहिँ अलि अँधेरो अँधेरो भएर चाहिँ ठ्याक्कै ल हेर्नु त, भक्तपुरमा कुदिएको डिजाइन होइन, यस्तो राम्रो, यस्तो फर्स्ट क्लास छ कि।
बत्ती भएको हुन्छ कता छ। भगवान्को आसन हो, भगवान्लाई हामीले यहाँ विराजमान गर्छौँ।
हजुर हजुर, यहाँ चाहिँ मेन सिताराम मन्दिर चाहिँ यहाँ, ए राम सीता लक्ष्मण, यहाँ अहिले सबै ऊ भइसकेको छैन।
हजुर, राम सीता लक्ष्मण सबै भइसक्यो। अब यहाँ ऊ हाल्ने मात्रै हो, सफा सुग्घर गर्ने, यहाँ प्राण प्रतिष्ठा गरेर।
ए यहाँ ए रेडी, ए रेडी मन
ए मुख मैले छोपेको हुन्छ, आँखा छोपेको छ, म त के हुन्छ हुन्छ, आँखा छोपेको छ।
न ए आँखा सकेपछि देखाउनु मिल्यो। ए ल ठिक छ ल।
ए यो चाहिँ पुरानो मूर्ति, हजुरबुवाले मेन हाम्रो विष्णुप्रसाद खतिवडाले स्थापना गर्नु पुरानो मूर्ति। यो मूर्तिको के पनि थिएन, यो सबै आँखा साखा नाक मुख केही पनि सेतो प्लेन थियो होइन, मार्बलको खिसकेको थियो। हाम्रो नानी स्तुति खतिवडा, विष्णुप्रसाद खतिवडाको पनातिनी स्तुति खतिवडाले यो सबै आर्ट गरेर अनि बनाएको यो मूर्ति। हेर्नु त कस्तो राम्रो मूर्ति, बोल्नु होला जस्तो छ राम सीताको मूर्ति। सबै नानीले बनाएको थियो, यो सबै सेतो मार्बलको यो प्लेन सबै खिसकेको थियो, यो केही पनि थिएन।
ए
यस्तो छ। अब यति दुःखका साथ कष्टका साथ हामीले यतिको गऱ्यौँ। अब आगामी दिनहरूमा पनि कतिको दर्शनार्थीहरूको भिड लाग्छ है, हामी हेर्दै जाउँ।
हजुर, यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ आएर दर्शन गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ सबै अझै बन्दै तयार हुन्छ सबै कुरा होइन, अहिले सबै मिलेछ।
पुजारीको दराज, पुजारी घर छ त्यहाँ,
हजुर, पुजारी घर चाहिँ कता?
पुजारी घर
ए हजुर, हामी चाहिँ पुजारी बस्ने घर पनि, मेन पुजारीलाई त अब विशेष छुट्टै कोठा चाहियो नि त, छुट्टै बस्ने ठाउँ चाहियो होइन। हामी हेर्न गइरहेछौँ। पुजारीलाई पनि विशेष व्यवस्था।
दुईवटा कोठा।
हजुर, यो कोठा दुईवटा कोठा, एउटा बस्ने कोठा दुईवटा कोठा पनि पुजारीलाई विशेष। ए कोठा पनि धेरै ठुलो ठुलो छ। अहिले चाहिँ यहाँ चाबी लगाइरहेछ होइन, सबै कुरा सामानहरू बटुल्दै हुनुहुन्छ, सबै कुरा पुरै एकदम तयारी भइरहेछ होइन। अब 15, 16, 17 गते तपाईँहरू जसरी पनि यता नजिकै हुनुहुन्छ भने जसरी पनि उपस्थित हुनुहोला। सबै कला डिजाइन चाहिँ सबै तपाईँहरूले यो जुन भक्तपुरतिर, काठमाडौँतिर होइन, काठमाडौँ दरबार स्क्वायरतिर, भक्तपुर दरबार स्क्वायरतिर त्यतातिर गयो भने मात्रै यस्तो कलाहरू देख्न पाउनुहुन्छ होइन। यहाँ पनि तपाईँले यहाँ लालबन्दीमा आएर पनि तपाईँले यो हेर्न पाउनुहुन्छ। ल है त गाइज, ल आजलाई चाहिँ मैले यति नै खिचेँ होइन। यता साइडमा टोइलेट छ, अब टोइलेट के देखाउनु तपाईँहरूलाई होइन। ल सबै तपाईँहरूलाई मैले लगभग लगभग सबै देखाएँ होइन। यो घन्टी भइहाल्यो, सबै देखाएँ तपाईँहरूलाई, लगभग लगभग आएर दर्शन गर्नुहोला होइन भन्न चाहन्छु यो म मार्फत, मेरो भिडियो मार्फत होइन। तपाईँहरू यतै नजिकै, अब तपाईँहरू लाल्बन्दि सर्लाही एरियाको हुनुहुन्छ भने त तपाईँहरूलाई लालबन्दीमा हो र तपाईँले नजिकै ठ्याक्कै देखिहाल्नुहुन्छ। र अलिक टाढाबाट आउनुहुन्छ भने ठ्याक्कै लालबन्दीको बस पार्कमा उत्रेर ठ्याक्कै देखिहाल्नु नजिकै हुन्छ। र आन्टीलाई भन्न लाउँछु म, आन्टी यहाँको ठ्याक्कै लोकेसन पनि ड्याङ्ग्याङ्गै भनिदिनु त ल।
लाल्बन्दि नगरपालिका वडा नम्बर 7, मरिन जाने बाटो। मरिन जाने बाटोबाट भित्र छिर्दाखेरि राइट साइडमा देखिन्छ सिताराम मन्दिर भनेर बोर्डै छ, गेट छ, ठ्याक्कै गेट नै हाम्रो पशुपतिनाथ जस्तै गेट छ।
ल यति भन्दै सबैजनालाई बाई बाई भन्न चाहन्छु।
जय श्रीराम।
जय श्री राम है त। ल बाई बाई।